धिक्कार लाग्छ सम्झेर उनै दिन, सम्झेर उनै दिन, देउतै मानी पूजा हो उनै दिन, साँचो कुरा होइन।
मै झैँ अरू नपरोस् रुन, नपरोस् रुन, गाह्रो रहेछ गायिकाको पै हुन, साँचो कुरा होइन यो।
के साँच्चीकै चर्चित गायिका अस्मिता डल्लाकोटी र उनका श्रीमान शक्ति कुमार गोदार बीच सम्बन्धमा दरार आएकै हो त? आज चर्चित गायक शक्ति कुमार गोदारले गाह्रो हुँदो रहेछ चर्चित गायिकाको श्रीमान बन्न भने लगत्तै गायिका अस्मिता डल्लाकोटीले भावुक हुँदै यस्तो कुरा सार्वजनिक गरिन्। आखिरी के हो वास्तविक पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका अस्मिता डल्लाकोटीको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक शेयर र एक लाइक गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, चर्चित गायिका अस्मिता डल्लाकोटी र उनका श्रीमान शक्ति कुमार गोदार बीच के साँच्चीकै दाम्पत्य जीवनमा दरार आएकै हो त? हिजो मात्र चर्चित गायिका अस्मिता डल्लाकोटी र उनका श्रीमान शक्ति कुमार गोदारले एउटा प्रत्यक्ष लाइभ दोहोरी सार्वजनिक गरेका छन् भने उक्त गीतमा भने चर्चित गायक शक्ति कुमार गोदारले गायिकाको श्रीमान बन्नको लागि निकै नै गाह्रो हुने भने लगत्तै अहिले यो विषयमा भने धेरैजनाले टीका टिप्पणी समेत गरेका छन्। ती गायिका अस्मिता डल्लाकोटीले आफ्नो श्रीमानलाई देवता जस्तै पूजे पनि श्रीमानले आफूलाई विभिन्न किसिमका आरोपहरू लगाउने गरेको उनले गीत मार्फत व्यक्त गरेकी छिन् भने त्यस्तै उनका श्रीमान शक्ति कुमार गोदारले पनि आफूलाई पनि गायिका अस्मिता डल्लाकोटीले विभिन्न कुराहरू भन्ने गरेको भन्दै गीतबाट सबै कुराहरू व्यक्त गरे लगत्तै सामाजिक प्रयोगकर्ताहरूले भने के साँच्चीकै गायिका अस्मिता डल्लाकोटी र गायक तथा सञ्चारकर्मी शक्ति कुमार गोदारको जीवन दाम्पत्यमा दरार आएकै हो त भन्दै धेरैजनाले प्रश्न गरेका छन् भने त्यस्तै यही प्रश्नहरू धेरै उठिरहेको अवस्थामा गायिका अस्मिता डल्लाकोटी र गायक शक्ति कुमार गोदारले भने आफ्नो दाम्पत्य जीवनमा कुनै पनि दरार नआएको, आफूले जसरी पहिला गायिका अस्मिता डल्लाकोटीलाई माया गर्थे अहिले पनि उत्तिकै माया गर्छु, माया अहिले घटेको छैन, बरु माया बढेको पनि गायक शक्ति कुमार गोदारले जानकारी गराएका छन्। त्यस्तै गायक शक्ति कुमार गोदार र गायिका अस्मिता डल्लाकोटीले भने पछिल्लो समय हाम्रा समाजहरूमा प्रेम विवाह भइसकेपछि श्रीमान श्रीमती बीच विभिन्न किसिमका समस्याहरू आउने गरेका हुन्छन्, कतिपय जनाको डिभोर्स समेत हुने गरेको छ। त्यस कारणले गर्दा पनि समाजमा घटेका घटनाक्रमहरूलाई लिएर आफूहरूले एउटा प्रत्यक्ष लाइभ दोहोरीमा उतार्ने प्रयास गरेको पनि गायिका अस्मिता डल्लाकोटीले जानकारी गराएकी छिन्। यसो त पछिल्लो समय चर्चित गायिका अस्मिता डल्लाकोटी निकै नै व्यस्त गायिकाको रूपमा पर्न सफल भएकी छिन् भने त्यस्तै गायिका अस्मिता डल्लाकोटीलाई अहिले देश तथा विदेशमा हुने सांगीतिक कार्यक्रमहरूमा भने भ्याइ नभ्याइ समेत रहेको छ।